ढुङ्गा पनि स्ल्याबहरूको लागि झार्नु एक बन्डलै ल्याएको छ। 15 पिस हुँदो रहेछ एक बन्डल। ल टप आयो यो। सो अब यो माटो भर्ने काम सुरु भयो। लाग्यो। अब आज अहिले भर्खर सकियो। अनि अब एकछिन माटो भराइ हुन्छ। ढुङ्गा अब यति छ।
उता घुम न उता।
गाडी टेक्नु हुँदैन हो, त्यही भएर उता यताबाट कोदाली सानो।
यहीँ घुम्टाइदिनु है।
तल यसो गर। सिमेन्ट झार्दै सिमेन्ट पनि आयो। काम अब यति हुँदैछ। यो तल चाहिँ त्यो पाइप राख्नु पछि पाइप छिराउनु दुईवटा कोठाको छ। अब यो छत लगाएर स्ल्याब लगाएर लगाउन थालेको छ। सिमेन्ट सकियो, फेरि सिमेन्ट झार्नु पर्ने भयो। 2, 4, 5, 6 बोरा, 6 बोरा सिमेन्ट बाँकी रह्यो। ल खाऊ खाऊ खाऊ। अब काठको काम पनि सुरु भयो। अब काठ झार्दा त अरूको घरको भनौँ न, घरको काम पनि अब सुरु भयो। अब यो तल्लोपट्टि, तल्लो साइडको चाहिँ हामीले लगभग टप पुगेको, यो चाहिँ टप हो, यो अन्तिम फिनिसिङ भयो। यो तल्लोपट्टि चाहिँ, तल्लोपट्टिबाट यो अन्तिम फिनिसिङ हो। यो टप पुगेको है, यो ठ्याक्कै सुरमा पल्लो सुर वल्लो सुर टप भएको छ, अलिकति बिचमा थोरै मिलाउनु चाहिँ यो टपमा पुगेको। अब पल्लोपट्टि पनि टप पुग्नु लाग्यो, थोरै छ, भोलि अनुसार कम्प्लिट हुन्छ होला। यो झ्याल यसरी राख्दैछौँ। झ्याल ल यो छोपछाप गर्न थाल ल बाबु। मार्छ यो यसरी अब हेरिरहेको छौँ। यो अब राति पानी आउँछ कि भनेर छोप्ने काम भएको छ, अझै यो पछाडिपट्टि जानै बाँकी छ अलिक। यो दुलोसम्म त अब लेभल मिलाउँदै लाग्यो। त्यहाँदेखि उँभोको खास चाहिँ टोइलेटको हाइट चाहिँ यो दुलोसम्मको चाहिँ जमिनको लेभल सतह मिलाउनको लागि हो खास। ल यस्तो खालको बन्यो है, यति बन्यो है टोइलेट। सबै त्यो आलो गाह्रो जति चाहिँ छोप्नु है, हौ आलो गाह्रो जति सब छोप्नुपर्छ है। अब माथिल्लो साइड र अलिकति अगाडिपट्टि बाँकी छ मेन चाहिँ। अब 2 दिन 3 दिनमा चाहिँ सकिन्छ होला, 3 दिन जतिमा। प्लाई पनि ल्याएछ, कति 4 पिस होइन, 4 पिस प्लाई, 4 पिस प्लाई आयो, सिमेन्ट अनि सबै किला काँटा कब्जा छेस्केनीदेखि लिएर होइन सबै कुरा आएको छ। अब बालुवा एक ट्र्याक्टर बालुवा चाहिँ चलेको छैन, एक ट्र्याक्टर बालुवा छ यतिले 20 बेल्छ हो, यति बाँकी छ। अब बिचको गाह्रो बाँकी छ। ल गाह्रो मठुरिसक्यो, अब टप पुग्यो, चारपट्टिको टप पुग्यो, मठुर्यो। अब भित्रको पार्टिसनको बाँकी छ, सकियो है। ल टप भयो, टपमा पुग्यो, मठुरिसक्यो चारैपट्टि। चारैपट्टिको टप पुग्यो गाह्रा। अब भित्र पार्टिसन लगाउनु छ, पार्टिसन लगाएर चाहिँ ढलान बाँकी रह्यो। यो घर र यो घरको हाइट बराबरै भयो। अब ढलान गर्दा अझै अग्लो पुग्ने रहेछ। टोइलेट र घरको लेभल बराबरै भयो। ठिक छ, बाउ बाँकी ल। अब यो सबै यति गरेर ठ्याक्कै यो भित्र पनि अब सोलिङ गर्नको लागि ठिक्क रेडी गरेका छौँ। पार्टिसन सकिएर दुई साइडै ठिक्क दुइटै कोठामा सोलिङ गर्नलाई ठिक्क रेडी पनि बनाइराखेको छ।
बिस्तारै बिस्तारै फेरि नउडाउनु, सबैतिर छेउ पुरा
यो त यत्रोबाट उयसमा टिभीमा हेर्ने हो।
टिभीमा जुम गर्दै हेर्नुहुन्छ पछि
ल
अब हाम्रो छुट्टी भयो।
सरकार।
छुट्टी भयो अब आजलाई।
आजलाई छुट्टी भयो, फेरि भोलि भेटौँ।
ल दुईटै कोठाको सोलिङ गरेर फर्मा पनि, फर्माको लागि यो सपोर्टहरू यसरी बाँसको लगाइयो दुइटै कोठामा। दुइटै कोठाको सोलिङ सकेर यसरी बाँसको सबै सपोर्ट हाल्दैछौँ। अब सेटिङकै काम हुने रहेछ भोलि पनि। फर्मा सर्मा मिला। ल फर्मा यसरी सेट गरियो। अब रड लगाएर बुझ्न बाँकी, रड काटेको छैन, लाइन छैन यहाँदेखिको। टोइलेट होइन, घरै देखिने रहेछ यार।
हो त सामान
ल एउटा ढोका राखियो,
फर्मा सकियो भन्नु,
फर्मा पनि सकियो।
उता पनि देखाइदिनु।
यो ढोका क्लियर एउटा गरियो, अलिक गाह्रो चेप्न चाहिँ बाँकी रह्यो। एकपट्टि चाहिँ चेपिसक्यो, एकपट्टि बाँकी रह्यो
तेर स्याहार लगाउनु।
गाह्रो चेप्नलाई। फर्माको काम सकियो। आज दिन हिजोदेखिको लाइन छैन, अब भोलि लाइन आयो भने अब रड काटेर भोलि रड छाटेर अनि गर्ने भनेको कसो हुने हो, लाइन आउने हो कि नआउने हो, लाइन छैन। ल फर्मा सेटिङको काम सकियो, फर्मा सेटिङको काम सकियो, एउटा ढोका लगाइसकियो। माथि चाहिँ नदेख्ने म के। ल यो चाहिँ माथिल्लोपट्टिको झ्याल हो। यो माथिल्लोपट्टिको झ्यालमा चाहिँ ठ्याक्कै त्यो माथिको ढोकाको अगाडिको माथिल्लो तल्लोपट्टिको खोलेको त्यो माथि टपको बुट्टा राखिदिएको झ्याल झ्यालमा यसरी। यो अब लोप भइसकेको छ, यो राखिदिउँ भनेर यसरी बुट्टाले पनि ट्याक्कै यसरी राखिदिएको छौँ। माथि तल्लोपट्टिको झ्यालमा राखिदिएको छ बुट्टा। ढोकामा राखिदिनु पऱ्यो भने चाहिँ ढोकाको चाहिँ पुगेन, छोटो भयो, अलिक मक्की गएको रहेछ, ढोकामा चाहिँ भएन। यो तल्लोपट्टिको ढोका, यो तल्लोपट्टिको ढोका, यो झ्याल तल्लोपट्टि, यो झ्यालमा पनि ठ्याक्कै त्यो बुट्टा राखिदिएको, यो बुट्टा राखिदिएको छ यसरी। झ्यालमा त्यो टपमा त्यो खेर नजाओस्, यो बिचरा कस्तो मेहनत गरेर बनाएको उहिलेको मान्छेले हात पछि भनेर राखिदिएको। सट्टै यो झ्यालमा बुट्टा मैले टपमा यो ढोकामा राखिदिनु खोजेको, ढोकामा चाहिँ भएन, यसमा राखिदिनु खोजेको थियो, यो चाहिँ भएन, यसमा राखिदिनु खोजेको थियो। अब पहिलेको घर होचो, अहिलेको ढोका हक्लो भएर माथि त्यो राख्ने ठाउँै भएन, ढोकाभन्दा माथि नै सेफ्टीमै पुगेको ढोका, त्यो भएकोले पनि राख्नु मिलेन त्यो, अनि राखिएन। सेफ्टी ट्याङ्कको ढोका दुई पिस बनाइदिएको छु। ढोका अनि अर्को पिस, एउटा अलिक सानो पिस, एउटा अलिक ठुलो पिस छ। दुईवटा पाइप राखेको छ, दुईवटा कोठाको एक। ल ढोकाको यो दोचा खै यो उता थुन्नु दोचा पनि फेरियो यसरी। यो मूल ढोकाको दोचा अनि यो तल्लोपट्टि जस्केलाको खै यता त्यहाँ छेल त उता त है। यो तल्लोपट्टि जस्केलाको दोचा यो पनि फेरियो। यो थान यो डोको अब यो सोरसार गर्दैछ। यसरी टालटुल पनि गर्ने, यसरी ट्र्याक्टरसँग झ्यालहरू माथिल्लोपट्टि पनि गरियो टालटुल। अब यो सोरसार गर्न चाहिँ बाँकी छ। पानी आएर अघि दिउँसो कसेर घाम लागेको थियो, फेरि अहिले कसेर पानी आयो। फेरि तल्लाको ढोका, तल्लामा दुईवटा ढोका लाउनु पर्ने रहेछ, दुईवटा ढोका बनाउँदैछौँ, बनाउनु सुरु गरेँ फेरि। हाम्रो गोटी छाप्ने काम सकियो, तल्लोपट्टि पनि सकियो गोटी छाप्ने काम। अनि अब माथिल्लोपट्टि पनि सकिएको छ, अब अगाडिपट्टि बाँकी रहेको छ। ल यो माथिल्लोपट्टि पनि सकियो। यहाँसम्म माथिल्लोपट्टि नै दुईपट्टि नै सकिएको छ। अब अगाडिपट्टि बाँकी छ। यो माथिल्लोपट्टि बरन्डामा ए कौसीमा निस्किने ढोका, यो चाहिँ ढोका सस्ती नै थुमथाम भइसकेको। अनि यो तल्लोपट्टि बारदलीमा अथवा कौसीमा निस्किने ढोका, यो सब थुमथाम भइसकेको छ। अब भोलि अगाडिको काम सुरु हुन्छ। भोलि अगाडिको काम सुरु सायद हुँदैन कि, रन्डा लाउनु पर्ने छ काठहरू। अब लौरी सौरी झिकेर यहाँ आधीसम्म यसो